यो कुरा किन लुकाएर राखेको? मस्टा गाउँपालिका वडा नम्बर 2 का ती टाउकेहरूलाई पनि उत्तिकै के अरे सजायको भागीदार हुनुपर्छ, जति बलात्कारीले सजाय पाउँछ तिनीहरूले पनि त्यत्तिकै सजाय पाउनुपर्छ भनेर।
8 गते यस कार्यालयमा जबरजस्ती करणी गरी कर्तव्य ज्यान मुद्दा शीर्षकमा किटानी जारी दरखास्त दिएकोमा उक्त मुद्दा यस कार्यालयमा दर्ता भई सम्मानित बझाङ जिल्ला अदालतबाट।
Nepal Online News. Nepal Online News.
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, स्वागत छ नेपाल अनलाइन न्युजमा। बझाङकी सम्झना कामीका हत्या आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। सम्झनाको हत्या आरोपमा प्रहरीले 20 वर्षीय राजेन्द्र बोहरालाई मंगलबार सार्वजनिक गरेको हो। यही असोज 7 गते मस्टा गाउँपालिका 2 खिकालाकी 12 वर्षीया कामीको हत्या भएको थियो। गोठमा गाईबस्तुलाई घाँस हाल्न हिँडेकी कामीको शव स्थानीय शिव मन्दिरमा अर्धनग्न अवस्थामा फेला परेको थियो। अभियुक्त बोहरा विरुद्ध अर्की एक बालिकामाथि पनि जबरजस्ती करणी गरेको जाहेरी परेको छ। सोही ठाउँकी 13 वर्षीयालाई जबरजस्ती करणी गरेको जाहेरी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा प्रहरी नायब उपरीक्षक रूपक खड्काले बोहराले करणीपछि हत्या गरेको सबै प्रमाण रहेको जिकिर गरे। अभियुक्त बोहराले भने सो विषयमा मुख खोलेका छैनन्। आरोपितका बुवा वीरबहादुरले आफ्ना छोराले अपराध गरेको भए फाँसीको सजाय दिन सकिने भए पनि दिनुपर्ने बताए। यता सामाजिक सञ्जालमा सम्झनाको हत्याको चर्को विरोध भएको छ। एक युवतीले सामाजिक सञ्जालमा पोखेको आक्रोश।
नमस्ते सबैजनालाई फेरि पनि। आज यो भिडियो बनाउनुको मेरो उद्देश्य भनेको चाहिँ तपाईँको बझाङ मस्टा गाउँपालिका वडा नम्बर 2 मा तपाईँको सम्झना कामी नाम गरेकी तपाईँको 12 वर्षीय बालिकाको जसरी चाहिँ तपाईँको हत्या बलात्कारपछि हत्या गरिएको छ र यो हुनेको पछाडि तपाईँलाई के लाग्छ? एउटा अपराधीले मात्रै गरेको हो जस्तो लाग्छ? त्यो होइन। किन होइन भन्दा सम्पूर्ण ती गाउँ समाजको मान्छेहरू हुन्, बलात्कारी र हत्यारा ती सम्पूर्ण समाजको मान्छेहरू हुन्, जो परिवार परिवार मिलेर 2 हप्तासम्म त्यो अपराधी जो राजेन्द्र बोहरा नाम गरेको बलात्कारीलाई लुकाएर राखेको थियो, समाजले लुकाएर राखेको थियो। किन भन्दा 2 हप्ता अगाडि उसले एउटा बलात्कारीले पहिला पनि बलात्कार गरेको हिस्ट्री हुन्छ र उसले बलात्कार गरेको थियो। 2 हप्ता अगाडि दमाई थर गरेकी 14 वर्षीय बालिकालाई उसले बलात्कार गरेको थियो र त्यो बलात्कारको केसलाई लुकाउन होइन, त्यसलाई लुकाएर राख्नको लागि समाज तपाईँको परिवार परिवार मिलेर चाहिँ त्यो बहिनीलाई 14 वर्षीय बहिनीलाई चाहिँ बहिनीको खुट्टामा ढोगेर माफी माग्न लगाइएको रहेछ बलात्कारीलाई। अनि उसलाई त के चाहियो होइन? 500 रुपियाँ पैसा खुट्टामा ढोगेर माफी मागेर बलात्कार गर्न पाइन्छ भने अर्को बलात्कार गर्छ कि गर्दैन भनेर त्यो समाजको मान्छेले सोच्नु पर्छ कि पर्दैन? त्यो समाजको मान्छेले सोच्नु कि पर्छ कि पर्दैन? तपाईँ समाजमा बसिरहनु भएको छ तर तपाईँहरू सामाजिक हुनु भएको छैन। मस्टा गाउँपालिका वडा नम्बर 2 लाई भन्न चाहन्छु म यो कुरा। 2 हप्ता अगाडि तपाईँले चाहिँ त्यो अपराधीलाई समातेर खोरमा हाल्न सक्नु भएको भए, न्यायालयमा जानु भएको भए आज ती कलिलो 12 वर्षीय सम्झना कामी बहिनीको हत्या हुन्थेन। किन लुकाएर राख्नुभयो मस्टा वडा नम्बर 2 का टाउकेहरू? यो भन्नुहोस्, किन लुकाएर राख्नुभयो? किन चाहिँ 500 रुपियाँ मात्रै पैसा खुट्टा ढोगामा 500 रुपियाँले भर्जिनिटी किनिन्छ? तब आफ्नो चेलीबेटीको भर्जिनिटी किन्न सक्नुहुन्छ? मस्टा के अरे वडा नम्बर 2 का मान्छेहरूलाई म सोध्न चाहन्छु, यो क्वेसन गर्न चाहन्छु होइन, सबैलाई भन्दिनँ, जसले यो हरकत गर्नुभयो उहाँहरूलाई म भन्न चाहन्छु, मिलापत्र गराउने, मिलापत्र के किन चाहियो? राज्यमा किन न्याय चाहियो? कानुन किन चाहियो? तपाईँहरू आफू आफू मिलेर मिलापत्र गर्ने भए सानोतिनो केस हो, सानोतिनो केस हो। बलात्कार भनेको कसैको इज्जत लुट्नु भनेको सानोतिनो कुरो हो। म यो मस्टा गाउँपालिका वडा नम्बर 2 को मान्छेहरूलाई सोध्न चाहन्छु र तपाईँहरूले त्यो अपराधीलाई लुकाएर राखेर तपाईँहरूले ती मस्टा वडा नम्बर 2 का होइन, जो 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 परिवार मिलेर त्यो जजले लुकाएर राखेर त्यस्तो गरेर अर्को घटना घटाउन तपाईँहरूको ठुलो हात छ र जति अपराधीले अपराध गरेको छ त्योभन्दा ठुलो अपराध अपराध लुकाउनेले गरेको छ, होइन? आज ती बहिनीको यसरी निर्मत तरिकाले हत्या नै हुन्थेन, बलात्कार नै हुन्थेन, ती बहिनी बाँच्थे आज, होइन? ती तपाईँको सम्झना कामी बहिनीको आज मृत्यु हुन्थेन। आज यो मृत्यु हुनेको पछाडि मस्टा कोही होइन, मस्टा गाउँ पालिका वडा नम्बर 2 का ती मान्छेहरूको हात छ, तिनीहरू त्यहाँका वासीको हात छ भनेर म भन्न चाहन्छु। जसले यो साथ दिएर लुकाएर राख्यो, होइन? अपराधी गाउँभरि थाहा थियो रे, गाउँभरि हल्ला थियो रे यसरी बलात्कार भएर यस्तो भयो भनेर। ती गाउँलेहरू किन चुप बसे? किन समातेर चाहिँ ठेगानमा लाउन सकेनन्? किन चाहिँ न्याय माग्न सकेनन्? किन चाहिँ न्यायालयमा जान सकेनन्? सब गाउँभरि सबैलाई थाहा थियो, थाहा हुँदा हुँदै पनि किन त्यस्तो गरे? के अरे अपराधीलाई लुकाएर राखेर 2 हप्तापछि ती बहिनीको हत्या भएपछि बल्ल आज कुरा बाहिर निस्क्यो। के अरे हत्या भयो, के अरे तपाईँको बलात्कार गरेर हत्या गर्यो भनेर बल्ल बाहिर कुरा निस्क्यो। 2 हप्ता अगाडि नै त तपाईँको बलात्कार भइसकेको रहेछ। यो कुरा किन लुकाएर राखेको? मस्टा गाउँपालिका वडा नम्बर 2 का ती टाउकेहरूलाई पनि उत्तिकै के अरे सजायको भागीदार हुनुपर्छ, जति बलात्कारीले सजाय पाउँछ तिनीहरूले पनि त्यत्तिकै सजाय पाउनुपर्छ भनेर म यो भिडियो मार्फत भन्छु। Thank you very much.
Nepal online news, Nepal online news.